भुन्टीले भूपेन्द्रलाई सुप पकाउनका लागि सामान किन्न दोकान गएको थिए, तर एक्कासी भुन्टीको घरमा को आयो त? हो दर्शकबिन, पक्कै पनि सुकुमाया हुनुपर्छ। किन भन्दाखेरि भुन्टीको यस्तो अवस्थामा सधैँ काम लाग्ने भनेकै सुकुमाया हो र भुन्टीलाई दुःख पर्दाखेरि जतिखेर पनि सुकुमायाको एन्ट्री हुन्छ र सुकुमायाको उपस्थितिले सबैजनालाई तह लगाउन सुकुमायाले जानेका हुन्छन् र भूपेन्द्रको परिवारलाई पनि तह लगाउन सुकुमायाले जानेका हुन्छन्। हो दर्शकबिन, त्यसले गर्दाखेरि पक्कै पनि सुकुमाया हुनुपर्छ या त भुपेन्द्रको गर्लफ्रेन्ड। मलाई लाग्छ पक्कै पनि सुकुमायाले भुन्टीको साथ दिन आएको हुनुपर्छ। भुन्टीलाई यति धेरै दुःख परेको बेलामा पक्कै पनि सुकुमायाको एन्ट्री हुनुपर्छ। र पहिला पनि धेरैचोटि भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिएका थिए, त्यस बेलामा सुकुमायाको एन्ट्रीले सबैजना तह लगाएको थिए र भूपेन्द्रलाई पनि तह लगाएको थिए। अहिले पनि पक्कै पनि सुकुमाया हुनुपर्छ। हो दर्शकबिन, जब भूपेन्द्रलाई घर लिएर आइसकेपछि सबै हेरचाह गर्ने भुन्टीले जिम्मा लिएका छन्, अर्थात् भुन्टीले गरिराखेका छन्। जब भुन्टीले सबै दुःख सुखमा भूपेन्द्रलाई साथ दिइराखेका छन्, भूपेन्द्र यस्तो अवस्थामा हुँदा पनि भुन्टीले पहिला भूपेन्द्रले गरेको व्यवहार सम्झेर छोड्नुपर्ने थियो, तर भुन्टीले त्यस्तो गरेनन्। किन भन्दाखेरि भुन्टीले सच्चा माया गर्छन् भूपेन्द्रलाई र भुन्टीको माया कहिले पनि कमी हुँदैन भूपेन्द्रमाथि। किन भन्दाखेरि भूपेन्द्रले बरु भुन्टीलाई छोडेर अर्थात् भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्ने तयारी गरेको थिए, तर भुन्टीले भने भूपेन्द्रमाथि कहिले पनि नराम्रो व्यवहार गरेनन् र नराम्रो कहिले पनि सोचेनन्। जतिखेर भुन्टीलाई भूपेन्द्रले घरबाट निकाल्ने बेलामा भुन्टीले दिएको थिए भूपेन्द्रलाई श्राप, त्यही श्राप अहिले भूपेन्द्रलाई लागेको छ। र उता गाउँमा भने भूमिकाको विवाह हुने कुरो चलेको छ र भूमिकाको विवाहको लागि घर जग्गा धितो राखेर पैसा निकालेर भूमिकाको विवाह गर्ने कुरो चलेको छ, तर भूपेन्द्रको बाबाले भने मानेको छैनन्। या त जग्गा बेच्ने या त धितो राखेर भए पनि पैसा निकालेर भूमिकाको विवाह गरिदिने कुरो चलेको छ, तर भूमिकाको बाबाले भने मानेका छैनन्। र भूपेन्द्र यस्तो अवस्थामा हुँदाखेरि अहिले छोरीको विवाह गरिदिनु राम्रो हुँदैन र भागेर जाने भए जाओस्, तर अहिले विवाह हुँदैन भनेर भनेका हुन्छन्। तर भूमिका भने भागेर जाने तयारी गरेको थिए, त्यसै बेलामा उनको आमाले देखेर रोकेका हुन्छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको स्याहार गर्दा गर्दा भुन्टीलाई सुप पकाउने सामान ल्याउन पठाएका हुन्छन् भूपेन्द्रको भाउजूले। जब सामान लिएर फर्केर आउने बेलामा एक्कासी भुन्टीले को देखे त यो कुरो थाहा।